तपाईँले भनेको सेवा सुविधा त्यहाँ प्राप्त नभएर तपाईँको बदमासीको कारण तपाईँले फटाहा बनेको कारण यिनीहरू फिर्ता आउनु पर्यो। किनभने यो गरिबको छोराहरू यिनीहरू दुःख गरेर काम गर्नु भनेर गएको खाडीमा, त्यहाँ रमाइलो गरेर गएको, घुम्न गएन।
गुनासो गरेर आयो,
यहाँ पनि अब यहाँ गुनासो गर्न आएपछि उहाँले चाहिँ तपाईँलाई 50-50 हजार दिन्छु जनै, तपाईँ छोरालाई नजिक आउनुहोस्, भुइँ काम गराउनुहोस् भनेर भने हो।
त्यो पनि भने म भन्नु विचार छ सरले त पनि भने हो,
हो
के कुरामा?
तपाईँले उहाँले चाहिँ छोराहरूलाई झिकाउनु पर्यो, त्यहाँ बस्न सक्ने वातावरण
त्यो तपाईँले भने,
काउन्सिलिङ गर्ने तरिका हो उहाँको।
भएन, कुटपिट भयो, उनीहरूले पाएको सुविधा पाएन भनेर गुनासो लिएर आउँदाखेरि तपाईँलाई 50-50 हजार रुपियाँ दिन्छौँ अनि तपाईँ चाहिँ छोरालाई भइराख्नुहोस् भनेर भनेर नि त्यस्तो नि हुन्छ।
तपाईँले भन्नुभएको
के भने छैन भन्ने अझै लाज हुँदैन यार।
यहाँ
थाहा भयो
म पीडितको बुबा हो, म पहिला आएको थिएँ, बिचमा केटाहरूको चाहिँ दुःख पऱ्यो भन्ने कुरा आएँ। तपाईँहरू बिचमा दुईजना मात्र उहाँ कसैले बोलाएन, मैले उहाँ र म मात्रै समस्या के हो सर भन्न आएँ। यहाँ समाधान नहुने भयो, हामी फर्केर गयौँ। केटाहरूको फोन कता कता आइरहेछ, हामीलाई रबासी परेको भयो भन्छ। अनि त्यसपछि हामी सबैजना आयौँ यहाँसम्म, तपाईँलाई सबै थाहा भएको हो। आएपछि तपाईँले के भन्नु भने एक महिना तल थाप्नु दिनुहोस्, त्यसपछि भएन भने हामी हिमाल थप्छौँ, के गर्छौँ हामी भन्ने सुविधा दिन्छौँ तपाईँहरूले भन्नु, हामी समस्या फर्केर गयौँ। त्यसको एक हप्तापछि बिचमा केटाहरू हात पातो रुवाबासी आयो, अनि यहाँ बस्न सकिन्छ?
तपाईँहरूको मात्रै पावर छ,
कुरो
छैन छैन,
तपाईँको मात्रै मान्छे छ, हाम्रो छैन मान्छे।
तपाईँले सुन्नु न, कुरो तपाईँले सुन्नु, कुरो तपाईँले सुन्नु क्या,
राजनीतिक पावर तपाईँहरूको मात्रै छ, हाम्रो राजनीतिक पावर छैन।
त्यो कुरो
के कारणले आउनु पर्यो
मेरो हाम्रो व्यक्तिगत कारण
व्यक्तिगत कारणले काम तपाईँले भनेको कारण भएपछि कसरी व्यक्तिगत कारण होइन?
हो? छैन भनेर तपाईँले हाल्नु भएको छ, जाउँ न त दुइटै बसेर
तपाईँले भनेको त सुविधा भएपछि उसको व्यक्तिगत कारण हुन्छ,
नै छैन भनेर तपाईँ हामीले भनेर भएन नि त सर।
सेवा सुविधा त दिनु पऱ्यो नि त।
त्यहाँनिर गएको तपाईँहरूको सेटिङ रहेछ सर, सेटिङ रहेछ तपाईँहरूको।
कसले भन्ने त?
फर्स्टमा मलाई के भन्यो, त्यहाँनिर गएर मिलाइदिन्छु भाइ, अब भन्छ
कसले भन्ने त?
यत्रो पैसा ठगेछ।
भन्छ।
छोराहरूलाई गएर बन्धक बनाउने अनि यहाँ आएर तेरो छोरा झिकाउने भयो यति पैसा ले भन्ने, यो कहाँ छ प्रावधान? यो
नेपाली एम्बेसीलाई थाहा छ सर, नेपाली एम्बेसीको श्रम सहकारीलाई उहाँहरूले म्यासेज गरेको छ सबैले।
नेपाल इम्बेसी कुरा कहाँ छ? हामीलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
तपाईँ यो कुरा सरकारसँग भन्नु न यार,
पैसा
सरकारसँग
अनि सरकारको स्वीकृतिमा पठाएको छ नि त,
पैसा लिने,
फिर्ता आएको कुरो,
सरकारको नियम अनुसार सरकारको नियम अनुसार 10,000 किन लिनु भएन?
सरकारको स्वीकृतिमा हो नि त।
किन 1,17,000 लिनु? किन पैसा लुट्नुभयो?
फिर्ता आएको सरकारको स्वीकृतिमा आयो।
सरकारी नियम
नेपाली एम्बेसीलाई थाहा छ त, हो नेपाली एम्बेसीलाई थाहा छ।
सुन्नु सुन्नु, फिर्ता आएको सरकारको स्वीकृतिमा आयो। तपाईँ एक मिनट,
दादागिरी देखाएको तपाईँले, तपाईँहरू मात्रै हो यहाँको उयो। तपाईँहरू काम गर्नुको मेन पावरले मिनिमम 1.5 लाखभन्दा माथि लिन्छ।
पैसा लिने मान्छेलाई यहाँ बोलाउनु,
तपाईँहरू मान्छे कुट्नेमा लगेर देखाइदिउँ कतिवटा मान्छे। अहिले हाम्रो भिडियो देखाउँदा अर्को 18 जना फसाएको अहिले देखाइदिन्छु। तपाईँले दादागिरी देखाउने?
17,000 तिर्या भनिरह, तपाईँ 10,000 तिर्या
उता बसेर कुरा गर्नु।
10,000 मात्र तिरे भन्नुहुन्छ उहाँ, झुट
भन्नुहुन्छ।
117 तिरेको छ भने फिर्ता हुन्छ यिनीहरू,
फिर्ता हुन्छ होइन सर?
उनीहरू 1,17,000 तिर्या भनिरहेको छन् यहाँ।
1,17,000 तिरेको
त्यो छ भने फिर्ता हुन्छ तर यहाँ कागज
सुन्नु सुन्नु सुन्नु, मेरो
कस्तो छ भने के
आज भएन।
ल,
उहाँले त लिएकै छैन भन्नुभएको छ है।
त्यो पैसा पनि मैले लिएँ छैन भन्नुहुन्छ।
उहाँले 10,000 मात्रै लिया भन्नुभएको छ है।
सुन्नु भाइहरू, सुन्नुहोस्, तपाईँहरू बिना
के भएको छ?
10,000
यो कुरो चाहिँ के हो त?
अनुसार 10,000 बुझाएको भने
मैले लिएको छातीमा हात राख्नुहोस्।
छोराछोरी सब
तपाईँ दादागिरी देखाउने, तपाईँ पैसा लिएर दादागिरी देखाउने, तपाईँ कसको आँटमा दादागिरी देखाएको? तपाईँ कसको आँटमा दादागिरी देखाएको?
बोल्न पाइँदैन तपाईँले।
1,70,000 लिएको भनेर यिनीहरूले झुट बोल्दैछ।
तपाईँहरूले क्वारेन्टाइनमा उहाँलाई राख्नलाई 4,000 रियल लाग्ने रहेछ भने तपाईँले 10,000मा कसरी पठाउनु मान्छे?
4,000 रियल
4,000 रियल त उसलाई क्वारेन्टाइन बसेर राख्ने रहेछ नि त, तपाईँले 10,000मा कसरी मान्छे पठाउनु भयो?
उहाँहरूले राख्नुहुन्छ समस्या होइन। अहिले हामीलाई खबर भएको 2 हप्ता जति भइसक्यो। अस्ति नै तपाईँसँग भेट्नका लागि हामीले दशरथ भण्डारी सर लगायत उहाँहरू आउनु भएको थियो बिचमा, तपाईँ यहाँ भेटिनु भएन। अनि भेटिनु भएन, यहाँका कर्मचारी साथीहरूले पनि अब कहाँ कता यताउता भन्ने कुराहरू गर्नुभयो। त्यो भएपछि अब जाउँ न, अब हामीले पारदर्शी ढङ्गबाट त काम गर्नु पर्यो भनेपछि हामी आयौँ। हिजो आउँदाखेरि पनि तपाईँ भेटिनु भएन। नभेटिएपछि अब बोलाउनुहोस् डाइरेक्टर साहब कहाँ हुनुहुन्छ भन्दाखेरि उहाँहरूले नाना थरी कुराहरू पनि गर्नुभयो।
नै म फोनमा कोसँग हिजो बोलेको?
दशरथ सर आउँदै हुनुहुन्छ। अनि त्यसपछि उहाँहरूले समस्या राख्नुहुन्छ, त्यो समस्याको समाधान तपाईँले गर्ने हो अब होइन।
अनि 1 बजी आउँछु भनेको हो, डेफिनेटली हो।
त्यो धेरै कुरा पनि होइन, धेरै लामो कुरा पनि छैन यसमा।
होइन छैन।
अब उहाँहरूको समस्या तपाईँहरूले नै सम्प्रेषण गर्नुहोस्। अब त्यो के के भएको छ, कस्तो गरे हो होइन। अब बुवाहरूलाई त अब एकाएक तपाईँहरूले कस्तो कागज पत्रहरू बनाउनु भएछ, नपढेको नलेखेको मान्छे एउटा चाहिँ किसान गर्ने मान्छेलाई त समस्या हुन्छ नि त।
त्यही भएर हजुरले चाहिँ अब उहाँहरूको समस्या सुनेर समाधानको उपाय निकालिदिनुहोस्, अनि त्यसपछि हामी विकल्प खोजौँला, होइन?
हुन्छ
भन्नुहोस् न।
भन बाबु,
हाम्रो चाहिँ त्यही त्यो क्षतिपूर्ति हजुर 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 हो
तिम्रो दुईवटा होइन कागज होइन त? ठिक छ, गयो भनेअनुसार कति मबाट भएन होला, कति कम्पनीबाट भएन, कति तिमीहरूबाट भएन होला। कोरोनाको क्वारेन्टाइनको बेलामा गएको थियो होइन तिमीहरू?
हजुर।
साथीहरू हाम्रो मान्यज्यूबाट फोन, अर्को हाम्रो तपाईँको जिल्लाको को को साथीहरू नेताजीहरू पनि आउनु भएको थियो होइन, साँची बस्नु भएको थियो। अरू कुरा म सर्टली मेरो कुरा राख्छु है। सबै कुरा भयो, भएपछि खर्चको कुरा आयो। खर्चको कुरामा अब तपाईँहरूले भन्नुभयो खर्चको कुरामा कति उहाँहरूले बेहोर्ने, कति मैले बेहोर्ने, कति उताबाट बेहोर्ने भनेर एउटा समझदारी
आउनुहोस्, आउनुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्।
साथीहरू पनि लिएर आउनुभयो, फङ्सन पनि भयो। समझदारी रूपमा कति उहाँहरूले बेहोर्ने, कति मैले बेहोर्ने भनेर एउटा सहमतिमा क्वारेन्टाइनको बेला थियो। फ्लाइट पनि चार्टर फ्लाइटहरू गर्नुभएको थियो। उहाँहरू जानुभयो भने जस्तो कति मैले भनेअनुसार उहाँलाई भन्नु होला, कति उहाँले भनेअनुसार भन, कति कम्पनीले भन, राइट? समस्याको त सोल्युसन गर्नु पऱ्यो।
हो
बसियो हो, कागज गरियो। हिजो मैले हेरेँ तपाईँहरूले के के लेख्नु भएको रहेछ, कागज गरियो, को को साँची राख्नुभयो, एउटा समझदारी भयो। पछि आएर के भयो, उहाँहरू आउनुभयो, कति मैले पैसा बेहोरेँ, कति उहाँहरूले बेहोर्नुभयो, राइट? उहाँहरूलाई झिकाइयो है, तपाईँहरू आउनुभयो होइन। आइसकेपछि अब गएको लगभग कति 25 15-20 दिनबाट काम अब बाँकी छ भनेपछि म बाहिर थिएँ होला, अफिसमा आएर बाँकी तलब हामीले यति पाएको छैनौँ, तलब त चाहियो नि, कम्पनीले नदिएपछि तपाईँहरूले दिनु दायित्व छ भनेपछि कति दिनको भनेपछि 25,000 एकछिन म हो त उहाँ गरे।
त्यस्तो होइन, हामीले उहाँ काम त उहाँ गरे हो नि त, स्यालेरी यहाँबाट दिनुभयो नि त।
अब सुन्नु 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 सुन्नु, स्यालेरी त्यो त दायित्व हुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ। कानुनको कुरा त नेपाल सरकारको कानुनको कुराहरू त कानुन जति लागु हुन्छ, विभाग छ, सरकारी वकिल हुन्छन्, सरकारी कर्मचारी हुन्छ, तपाईँ हामीले गरेको त मान्य भएन भने त सरकारी निकाय त चाहिन्छ, त्यो पार्टमा जाउँला, केही छैन। तलब हामीले काम गरेर तलब नपाएपछि त दिनुपर्ने दायित्व सरकारले पनि तलब पाएन भने दिनुपर्छ भनेर हामीले जिम्मा नै लिएका हुन्छौँ। त्यो हिसाबमा मैले केही मान्य गरिनँ। कति दिनको तलब भन्नुभयो, 45,000 कागज गरेर तपाईँहरू कागज गरेर अनि 45,000 लिएर जानुभयो है। ल ठिक छ। अब यहाँहरूको कुरा जसरी हिजो आउनुभएको छ, म त बाहिर थिएँ, म यसमा मात्रै छैन, तपाईँहरूकै जस्तो अरू पेसामा पनि छु होइन। मैले टाइम दिएको थिएँ, दिँदा दिँदै हिजो अफिसमा ठिक छ, केही भएन, केही छैन, तपाईँहरू आउनुभयो, कुरा गर्नुभयो। जब मैले हिजो सुने त्यति बेला गरेको कागजहरू जबरजस्ती गराइयो अथवा त्यहाँ त साँची हुनुहुन्छ, साँची हुनुहुन्छ होइन बाबु, एकछिन है, साँची बुवाहरूले भन्दा साँची हुनुहुन्छ, ल बुवाहरूलाई चाहिँ छोराहरू ल्याउनलाई माया लाग्यो, ल्याउनलाई गरिदियौँ रे।
साँच्ची भन्दा पनि
तपाईँहरू आउनुभयो हो, तपाईँहरू आएर पहिलाको कुरा भयो, ल हाम्रो तलबको त चाहियो, काम गरेका थियौँ, तलब कम्पनीबाट हामी नलिई फर्क्यौँ, दिएन भनेपछि त्यो त ल काम गरेको तलब कम्पनीले दिएन, ठिक छ, दिएन कम्पनीबाट म फलो गरौँला, तर तपाईँहरूले तलब लैजानुहोस् भनेर मैले दिएँ, तपाईँले कागज गरेर तलब लानुभयो। 15-20 दिन कति काम गरेँ भन्नुभएको थियो, राइट? अब सुन्नु, पोइन्ट टु the पोइन्टमा मैले फिनिस। अब टु the पोइन्टमा हामीहरू बिच पहिला बुवाहरूसँग ल्याउने बेलामा एग्रिमेन्ट भयो, त्यो पनि भएन भन्नुभयो, अथवा बुवाले छोरा ल्याउनलाई हामीले यसै पनि गऱ्यौँ, राइट? मान्य हो। तपाईँहरू आउनुभयो, ल अब हामी आयौँ, हामीले काम गरेको तलब नलिई आउँ, हामीलाई कम्पनीले नदिई पठायो, ल ठिक छ, अब कति दिन गऱ्यौँ, यति दिन गऱ्यौँ, 45,000को तलब तपाईँहरूले लिएर जानुभयो। अब फेरि 4-5 महिनापछि तपाईँहरूलाई पहिला जबरजस्ती भयो, यो भयो भनेर तपाईँहरू आउनुहुन्छ भने तपाईँ हामी बसेर गरेको कागज त मान्य हुँदो रहेछ नि त। कहिले कहिले तपाईँहरूले हुन्छ भन्नुभयो, कहिले बुवाहरूले चाहिँ यो हुन्न भनेपछि त त्यो निकाय भनेको त वैदेशिक रोजगार विभागमा तपाईँहरूले गएपछि फेरि हाल्नु पनि भएको छ हो, हाल्नु भएको छैन हो। त्यहाँ बसेर तपाईँले हाले बापत मैले क्षतिपूर्ति तिर्नुपर्छ, तपाईँहरूलाई लस भएको छ, ठिक छ म तिर्न तयार छु, तर यहाँ तिरेर भएन। अब समस्या सोल्युसन एन्डिङ भनेको त विभागमै हो, सरकारी पक्ष त हुनु पऱ्यो नि त।
विभाग नै हो।
किन यहाँ त मलाई पनि तपाईँहरूले हिजो भन्नुभयो होइन छोराहरू ल्याउनलाई अथवा के गर्नलाई मैले कागज गरेँ, तर म त्यतिखेर स्वीकार्य थिइनँ भन्ने कुरा राख्नुभयो नि त।
त्यो त
यो कुरो उहाँ राखिदिने हो। अब सुन्नु, म तपाईँहरूले त्यो गर्नु म रिसाउँदिनँ, किन मैले पठाएको हो, सरकार नेपाल सरकारले स्वीकृति दिएको हो, स्वीकृति लिएर पठाएको, तलमाथि पऱ्यो ल्याउनु पऱ्यो ल्यायो, खर्च हो तपाईँहरूको नि भयो मेरो नि भयो। अब होइन मेरो खर्च हुनु हुँदैन,
छैन, तपाईँको चाहिँ कसरी खर्च हुन्छ सर?
सुन्नु म भन्दैछु कसरी खर्च हुन्छ त तपाईँहरूलाई भनिरहेको छु नि, तपाईँहरूलाई पनि थाहा छ। ल मेरो खर्च गरेँ, तपाईँहरूले खर्च गर्नुभयो, तपाईँहरू सुन्नु सुन्नु एकछिन। त्यसपछि यहाँ तपाईँहरूले गरेका कागज कुनै भएन भनेपछि अब यसको निचोड निकाल्ने त सरकारी निकाय नै हो। तपाईँहरूले गएर त्यहाँ हाली मुद्दा दिनुभएको छ, तपाईँहरू त्यहाँ जाउँ हिँड्नुहोस्, आज एकछिन
पैसा त हजुरले लिनुभयो नि, पैसा त हजुरले लिनुभयो नि त।
होइन, एकछिन भन्न
सेटिङ होला नि त सर
एकछिन मेरो कुरा टुङ्गिदिनु न।
त
उहाँको कुरा सुन्नु।
तपाईँहरूको क्षतिपूर्ति कति पाउनु पर्ने हो म तोके अनुसार सरकारले तोके अनुसार तिर्न तयार छु।
अनि सरलाई मैले एउटा कुरा रोकेँ है त सर, सुन्नु न सर, तपाईँलाई म एउटा कुरा के रोकेँ भन्दाखेरि तपाईँले के को बारेमा उहाँलाई के विषयमा के कामका लागि पठाउनु भएको
त्यहाँ जाउँ है, मेरो कुरामा एकजना मात्रै बोल्नु।
किन दिने त?
त्यो भन्नुहोस् त सर।
सबै रेस्टुरेन्टमा काम गर्न, रेस्टुरेन्टमा काम गर्न
तपाईँकोबाट फोन आइरहेको नि त।
Coffee shop,
पठाएको
coffee shop sir, document
सब रेस्टुरेन्ट
coffee shop र
होइन, एकछिन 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 भयो, एकजना बोल न। किन एकजना बोल?
एकछिन।
अब एउटा कुरो तपाईँलाई म सोध्छु है, तपाईँले यहाँबाट कसैलाई
हजुर
कफी सपमा
ठिक छ, वैदेशिक विभागमा तपाईँले कसैलाई पठाउँदाखेरि हो, तपाईँले मानव मलाई पठाउनु भयो, म त्यहाँ गएँ, मलाई समस्या पऱ्यो, मैले भने कसलाई तपाईँलाई होइन, म तपाईँ मार्फत गएछु, मैले भने तपाईँलाई हो, यही
अनि तपाईँको खासमा कफी सप
भन्नु
म्यान पावरलाई सम्बन्धित निकाय यही होइन त, म विदेशमा सम्बन्धित, म वहाँ बसेर गएँ, त्यसपछि म फिर्ता आउँछु भने मैले फिर्ता आउँदाखेरि पैसा तिर्नु पर्ने प्रावधान छ कहीँ?
कहाँबाट आउँदा फिर्ता आउँदाखेरि तपाईँको फिर्ता आउँदा सरकारको नियमअनुसार भएन, हामीले भनेअनुसार भएन, यस्तो हुन्छ सर।
उताबाट फिर्ता आउँदाखेरि होइन, फिर्ता दिने पैसा प्रावधान छ कि छैन त्यति मात्रै कुरो भनेको है।
सुन्नु,
त्यो यस्तो उस्तो नभन्नु, तपाईँले उताबाट मान्छे आउँछु भन्दाखेरि तपाईँले पैसा चाहिँ उसले तिर्न पर्ने प्रावधान छ कि छैन त्यति
भनेपछि नियमअनुसारै छ
यसका होइन प्रावधान व्यक्तिगत कारणले छ भने उहाँहरूले
मात्रै कुरो गर्नुहोस्।
व्यक्तिगत कारणले
व्यक्तिगत कारणले के एक महिनासम्म
होइन सबै बोल्नु, सबै नबोल्नुहोस्
सुन्नुहोस्, तपाईँहरूले एक महिनासम्म मैले यहाँ झिकाइदिएँ भने के अरे एक महिनासम्म मैले झिकाउन सकिनँ भने तँलाई 10 लाख लगाइदिएँ, म चाहिँ व्यवहार खर्च गरेर। तपाईँ सुन्नु न कुरो, नआयो नि तपाईँ कुरो सुन्नु।
ल भन्नु
अब त्यो उताबाट आउँदाखेरिको मान्छेले पैसा तिर्न पर्ने प्रावधान छ कि छैन त्यति मात्रै भन्ने तपाईँले।
पर्छ
पर्छ
के को पैसा तिर्ने?
पर्छ, आफ्नो व्यक्तिगत कारणले
पैसा के तिर्ने?
मेरो
आउनु पर्यो भने
व्यक्तिगत कारणले काम तपाईँले भने जस्तो कारण भएपछि कसको व्यक्तिगत कारण
हाम्रो व्यक्तिगत कारण
छैन भनेर तपाईँले हाल्नु भएको छ, जाउँ न त दुइटै बसेर
होइन?
त्यहाँनिर सर गएको
तपाईँले भने जस्तो तँलाई 2 लाख हाल्नु उसको व्यक्तिगत कारण हुन्छ?
नै छैन भनेर तपाईँ हामीले भनेर भएन नि त सर।
त्यहाँनिर गएर गएको तपाईँहरूको सेटिङ रहेछ सर, सेटिङ रहेछ तपाईँहरूको।
सेवा सुविधा त दिनु पऱ्यो नि त। कसले भन्ने त?
फर्स्टमा मलाई के भन्यो, त्यहाँनिर गएर मिलाइदिन्छु भाइ, अब भन्छ
अब कसले भन्ने त?
यत्रो पैसा ठगेछ, यस्तो गरेछ भने अनि त्यसपछि अनि हजुरहरूले ल्याउनु
भन्छ त तिमीहरू भन्छ अनियम पराइदिन्छ होइन, भन्छ त तपाईँहरू पछि जानुभयो भन्छ
तपाईँहरूले खिचिराख्नु भएको छ सरकारको वैदेशिक रोजगारसँग विभागको हाम्रो सेटिङ छ भनेर भनिराख्नु भएको छ, यो गलत कुराहरू हो।
पैसा हजुरले लिनु भएको
त्यहाँनिर सर
सरकारको दायित्व हुन्छ, यहाँ
होइन, यो नचाहिने कुरो किन गर्नु होइन?
त्यो भन्दा नि
होइन, तपाईँले
सरकार भनेको त नागरिकको हो के,
मैले सुन्नु न, मैले भन्न खोजेको कुरा
होइन सुन्नु तपाईँले एक मिनट
तपाईँको क्वारेन्टाइनमा पनि 4000 काट्नु भएको रहेछ सर, त्यो
मैले काट्ने भन्ने सुन्नु, मैले एउटै शब्दमा टुङ्गाइदिन्छु, सुन्नु सबै बोलेर
के भने सुन्नु न, तपाईँले मसँग 1,70,000 लिनुभयो, 10,000 मात्र
एकजना बोल न,
सुन्नु मेरो कुरा है।
चेक मगाएको
एकजना बोल।
तपाईँले भन्नुभयो नि सर है, सरले भन्नुभयो नि आउँदा कतिपय अवस्थामा सरकारले नै तिर्नुपर्छ, वैदेशिक रोजगार बोर्ड छ, उहाँहरूले बोर्डमा नि 1500 जम्मा गरेर जानुभएको हुन्छ, त्यहाँ लाखौँ पैसा छ, कोरोनाको टाइममा चार्टर फ्लाइटबाट गएको छ, केसहरू हेर्नु है, चार्टर फ्लाइटबाट गएको छ, कोरोनाको टाइममा क्वारेन्टाइन
हरेक भन्दा भन्छ लिने बेला भन्छ 1,70,000 लिनुभयो भाउचर होइन, 10,000 मात्र चाहिँ किन भन्छ 70,000 1,70,000 लिए अनि अब 10,000 मात्र भाउचर ल्यायो कि हामीलाई। यो भनेपछि मैले चाहिँ अब 1,10,000
देखावटी 10,000 मात्रै अब भन्दै
बसेको छ, बुझ्नुभयो नि।
अहिले गएको मिति त विदेश 2021 त
रिसिप्ट चाहिँ 10,000को देखा क्या, रिसिप्ट चाहिँ 10,000को देखा,
तिमीहरू चार्टर गरेर गयो प्लेन।
चार्टर होइन, चार्टर हामीले रिजर्भ गरेर सुन्नु न,
चार्टर हामीले तपाईँहरू त्यही तपाईँहरू
होइन,
1,70,000 पैसा हजुरहरू सुन्नु न,
पनि तपाईँहरूले सुन्नु न।
सर सुन्नु न,
सुन्नु एउटा कुरो, तपाईँले साउदी कुनै पनि यहाँबाट तपाईँले कामदारलाई कसैलाई पठाउनु भयो, तपाईँले एक हिसाबले सेवा गर्नुभयो, यहाँबाट मान्छे पठाएर हो, तपाईँले यहाँबाट सेवा गरे बापत तपाईँले अवश्य सधाउन
बनायो कि
1,70,000
पर्छ, तपाईँले केही रकम लिनुपर्ने होला, तपाईँले लिनुपर्ने रकम कति हो?
10,000 10,000 छैन, कसलाई बुझाउनु पर्यो?
तपाईँले कति लिनु भएको छ? 10,000 ल्यायो? ए यस्तो कुरो चाहिँ नगर्नु है फेरि, त्यस्तो नचाहिने काम नगर्नु।
सर तपाईँ
ठग हो।
किन ठग्ने?
छ भने म तिर्न तयार छु त,
तपाईँले सुन्नु सर, 1,70,000
कति दिने रकम कति हो? तपाईँले ल्याएको रकम कति हो ल भन्नु।
छ भने तिर्न तयार छु।
मेन पावरमा जाँदाखेरि
ल ल
लिने काम अर्कै गर्नु भएछ, लिने र दिनेमा फरक पऱ्यो क्या तपाईँ।
एयरपोर्ट जाँदाखेरि चाहिँ 10,000
अब त्यस्तो नगर्नु होइन।
त्यही भएर यो
सबै
तपाईँको कागज अघि तपाईँले भने जस्तो कागज, तपाईँको कागज यो कागज झुट हुन्छ। अब फेरि कुरो बुझ्नु हो, यो किर्ते गरे हुन्छ।
तपाईँको सुन्नु सुन्नु हुन्छ, तपाईँहरू कहाँ निकायमा राख्नुहोस्,
यो
यता देखाउनु त।
कहाँ निकाय होइन, तपाईँले सोध्न पाइन्छ
म हाजिर हुन तयार
हजुर लिने हजुरहरूले
पाइँदैन?
सोध्नु भएको
पीडित उनीहरू हो, तपाईँले सोध्न पाइन्छ पाइँदैन? निकायमा जानु जाम्ला, कागज जानु।
म पीडित भएकोलाई पीडितलाई क्षतिपूर्ति दिन तयार छु त, सम्बन्धित ठाउँमा जानु पर्यो। यहाँ गरेको कागज त भएन भनेर बुवाहरूले भनिसक्नु भएको छ त,
पैसा चाहिँ किन लिनुभयो क्या? पैसा किन लिनु? कागज के को लागि गर्नुभयो?
होइन र?
अनि उहाँबाट मान्छे फिर्ता आएपछि त्यो पैसा फिर्ता दिनुपर्छ कि पर्दैन?
पैसा चाहिँ किन लिनुभयो?
तिर्ने ल हिँड्नु जाउँ न विभागमा,
उसको सेवा सुविधा बाबत भनेर
सुन्नु,
सबै तिर्ने, म
ल्याएको चार्ज,
तपाईँले एउटा कुरा के गर्ने,
भागेको त छैन नि।
उसको सेवा सुविधा बाबत ल्याएको चार्ज फिर्ता दिनुपर्छ कि पर्दैन?
कागज सुन्नु,
उहाँहरूले सेवा सुविधा नभएर
बाहिर पठाउने
अनि विदेशमा गएर सुन्नुहोस्,
आएको
तपाईँले एउटा कुरा गरेँ मैले,
त्यही भएर सर त कफी सप भनेर
तपाईँले एउटा कुरो भनेर पठाउनु भयो
कफी सप भनेर गयो,
तपाईँ होटलमा लगेर लेबर लगेर हाल्नु होइन क्या
पैसा लिने बेला कागज बनाउने बेला यो विभागमा भयो, तपाईँ अहिले चाहिँ मिलाउने बेला चाहिँ वैदेशिक विभागमा जाने।
छ नि, तपाईँको कफी सप भनेर मसँग प्रुफै छ।
होइन
भनेपछि पेपर के
उहाँहरूले विभागमा मुद्दा यहाँ गरेको कागज भएन भनेर उहाँहरूले राख्नु भएको छ। एउटा कुरा तपाईँले एकछिन न, मेरो कुरा तपाईँ सोधेपछि सुन्नु, म भन्छु, उहाँहरूलाई मैले उहाँहरूको क्षतिपूर्ति
ठिक छ, कानुनी निकायमै जाने हो भने जाउँ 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 जाउँ,
निकाय गएको र हाम्रो बाध्यता पाउनु।
नदिन म भाग्ने भए म तपाईँहरूलाई आज आउँछु भनेर म कहीँ जाने उ गर्ने छैन। हेर्नु, उहाँहरूले भनेअनुसार मैले पछि तलब पाइनँ, उहाँ मैले काम गरे
भाग्ने कुरा होइन।
भनेको
बापत कम्पनीबाट मगाइदिएँ भन्दाखेरि पनि ल कम्पनीबाट देला नदेला लैजानु।
तपाईँले भनेको जस्तो नै भएको होइन सर। तपाईँले मलाई मुख पनि छाड्नुभयो तपाईँले
अझै पनि सुन्नु न, अझै पनि सुन्नु, हामी एउटा वैदेशिक रोजगारमा बसेर म सङ्घमा पनि बसेका मान्छे, सङ्घमा काम गरिसकेका मान्छे।
होइन क्या? तपाईँ कहाँ कहाँ पाउनु कुरा होइन क्या?
एकछिन म भन्दैछु, मैले भाइहरूले पनि भाइहरू पनि सुन्नु सुन्नु, म
तपाईँ कहाँ कहाँ पाउनु भयो, के के गर्नुभयो, तपाईँले गर्नुपर्छ। तपाईँले यहाँबाट पठाउँदाखेरि रकम कति हो, तपाईँले ल्याएको रकम कति हो त्यति भन्नु।
तपाईँको कुरा धेरै सुन्यौँ,
होइन, अनि फेरि शारीरिक हिंसा पनि गर्ने, 8 घन्टा काम लगाउँछु भनेर 8 घन्टा गर्ने, शारीरिक हिंसा पनि भएको छ त्यहाँ। त्यहाँको म्यानेजरले यो दुईटा भाइले कुटपिट पनि गरेको छ, गालामा हिर्काएको छ, एक नम्बर। दोस्रो नम्बर, तपाईँले यहाँबाट 8 घन्टा मात्रै काम गर्नुपर्छ भनेर तपाईँले एग्रिमेन्ट गराउँदाखेरि उहाँ गएर 12 घन्टा काम गराउँछ, अनि त्यो व्यक्तिगत कारण हुन्छ।
पाउँदैन, अनि व्यक्तिगत कारण भन्ने होइन, अनि आउँछु भन्दाखेरि उल्टो
तपाईँहरूले चाहिँ उहाँको गार्जियनलाई एउटा चाहिँ छोरालाई चाहिँ उहाँ चाहिँ बन्धक बनाएर राखेर अनि यहाँ चाहिँ उहाँको गार्जियनबाट तपाईँहरू कागज गराएर मेरो व्यक्तिगत कारणले मेरो छोरालाई झिकाउन खोजेको भनेर कागज गराउने।
तपाईँहरूको
तपाईँहरूको मात्रै पावर छ, तपाईँहरूको मात्रै पावर छ, तपाईँको मात्रै मान्छे छ, हाम्रो छैन मान्छे।
कुरो तपाईँले सुन्नु क्या,
राजनीतिक पावर तपाईँहरूको मात्रै छ, हाम्रो राजनीतिक पावर छैन।
त्यो कुरो गर्नै परेन नि, त्यो कुरै होइन क्या। अब तपाईँले विदेशबाट ल्याउँदाखेरि चाहिँ तपाईँले पैसा लिन पाइन्छ कि पाइँदैन,
गाउँले भनेर हेर्नुभएको फुटेको पैसालाई देखेर हेर्नु भएको
चार्ज ल्याएको छ हो, फिर्ता आयो भने फेरि अर्को चार्ज लिने, अनि व्यक्तिगत कारणले भन्ने मान्छेमा बन्धक बनाएर राख्ने, पिट्ने कुट्ने भन्ने आफ्नो सेवा सुविधा पनि छैन, अनि व्यक्तिगत कारणले भन्ने
तपाईँले त
कसरी व्यक्तिगत कारण भयो?
कसरी भयो व्यक्तिगत कारण?
तपाईँले त्यहाँको म्यानेजरले हात हालेको हो कि होइन पहिला त्यो सोध्नुहोस्।
ल हेर्नुहोस् यहाँ, 8 घन्टा ड्युटी छ यहाँ, हेर्नुहोस् यहाँ।
तपाईँहरूले कति समय ड्युटी गर्नुभयो?
हजुरहरूले भनेको बस्यौँ, 35 डेज काम गरेको हामी।
काम कति दिन? 35 कि 25?
गऱ्यौँ, 35।
35 त तपाईँहरूले कागज गर्नुभएको छ, यहाँ पनि छ तपाईँहरूको कागज त, कागजको कुरा
छ त, यहाँ हेर्नुहोस् न, 8 घन्टा ड्युटी, खाना बस्न फ्री
हो त।
कागजमा एउटा छ, व्यवहारमा
एक महिना पनि काम गर्नु भएको छैन बाबा, ट्रेनिङ गएर क्वारेन्टाइन बस्नुभयो, त्यसपछि ट्रेनिङ पिरियड छ, एक महिना नै बुझे छैन त।
क्वारेन्टाइन बस्नुपर्छ भनेर तपाईँहरूलाई
यहाँ हेर्नु कसरी उहाँले 25 दिन काम गरेर कति तपाईँलाई तलब बुझेको छ?
हिसाब हो भने तपाईँले क्वारेन्टाइनको टाइम किन यहाँ लेख्नु भएन?
क्वारेन्टाइन बसेको समेत उहाँहरूलाई तलब कम्पनीले दिएन भनेर मैले पे गरेको यो कागज के हो त? उहाँहरूको होइन।
अनि तपाईँले यहाँबाट हातपात गर्नुपर्छ
कसले भन्छ?
गरिबको छोरा
तपाईँले भनेर मैले खाएको कुटेको तपाईँले भनेको।
अनि
पिटी खाने सर उहाँले हो क्या?
ए भनेपछि त तपाईँले विष्णु सुवेदीको
अब एकछिन है, म एकछिन यता बस्नु त है।
तपाईँको कुरा धेरै सुन्यौ, गरिबलाई ढाँट्ने काम लुट्ने काम नगर्नु, सिधै कुरा हो।
एकछिन है, उता बस्नु त एकछिन उता बस्नु सबै।
अनि
अनि
एउटा कुरा
गाडीमा हालेर उता घुमाएको कहिले के गरेको?
एकछिन बस्नु पहिला।
यता हामीलाई खाना पाइएन, पिटे खाइयो।
उता बस्नु। अब सबै कुरै नै हुन्, अब फाइनल कुरा गर्छु। बस्नु उता। यो पनि आफ्नो तपाईँहरूले खिच्नु भयो होला।
सबै छ।
बस्नु उता।
एउटा पेपर देखाउने बेला एउटा झुटा आश्वासन देखाउने, अनि उहाँलाई पिटे
बस्नु,
विवाह अलग गर्ने,
पैसा लिग्ने, फर्किने बेला सबै पाइँदैन नि सर।
तपाईँले उताबाट सुन्नु,
10,000 मात्र दिएको क्या तपाईँ भन्न चाहिँ सकेको
तपाईँको नैतिकता छ, तपाईँ एउटा मेन पावरको डाइरेक्टर भएर 10,000 लिए भनेर नैतिकता तपाईँको हुँदै होइन क्या सर?
ए हल्ला
बस्नु न। बस्नु, सबैसँग सकिँदैन।
ल मै कुरा गर्छु। तपाईँले मान्छे उताबाट पठाउँदाखेरि 7,000 रियल ल्याएको हो कि होइन?
एक दुईजना बस्नु, मैले लिने होइन, सुन्नु।
होइन, तपाईँले लिया त तपाईँले हो नि त। मैले लिएँ, कागज तपाईँ गर्ने, मैले होइन भन्यो नि, कागज तपाईँले गरायो नि।
मैले तपाईँहरूसँग एउटा कुरा के भन्छु भने, जति खर्च गर्नुभयो सरकारले तिर्दैन भने तिर्छु त बाबा।
तपाईँले लिएको हो कि होइन?
अब फेरि के कुरा चाहियो तपाईँहरूलाई?
हो, तिर्नुहोस् त सकेको।
तिरेर यहाँ गरेको कागज के मान्यता भएको छ? पहिला गरेको कागज तपाईँहरूले मान्नुहुन्छ त? मान्ने हो? तपाईँहरू त निकाय हो, तपाईँहरूले त आउट गरिदिनु भएको कुरा ठिक छ, उहाँहरूको समस्या
होइन,
ल राखिदिनु भयो तपाईँहरूले, राम्रो मिडियालाई धन्यवाद। होइन र?
मिडियाले लेख्छ तपाईँले यहाँ कोठामा राखेर दुईजना बोलाएर कोठामा राखेर यस्ता बुढा
धन्यवाद। सरकारी निकायमा जानु
साइना लाउने, लाज लाग्दैन?
तालुक निकायमा
लिन पाउँछ, विदेशबाट फिर्ता आएर पैसा लिन पाइन्छ कहीँ? कहाँको नियममा लिन पाइन्छ? कसले लिन पाउँछ? कहाँ लिन पाइन्छ? अनि उहाँ गएर छोराहरूलाई बन्धक बनाउने, छोराहरूलाई उहाँ गएर बन्धक बनाउने, अनि यहाँ आएर त्यो छोरा झिकाउनु भयो यति पैसा ले भन्ने, यो कहाँ छ प्रावधान? यो
नेपाली एम्बेसीलाई थाहा छ सर,
नेपाली एम्बेसी कुरा कहाँ छ? हामीलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
सबैलाई यो कुरा सरकारसँग भन्नु न यार।
पैसा
सरकारको स्वीकृतिमा पठाएको छ नि त।
10,000 लिए भनेर
फिर्ता आएको
सरकारको नियमअनुसार 10,000 किन लिनु भएन? किन 1,70,000 लिनु?
फिर्ता आएको सरकारको स्वीकृतिमा आयो।
नेपाली एम्बेसीलाई थाहा छ त। हो,
फिर्ता आएको सरकारको स्वीकृतिमा आयो। तपाईँ एक मिनट, तपाईँले भनेको सेवा सुविधा त्यहाँ प्राप्त नभएर तपाईँको बदमासीको कारण तपाईँले फटाफट लेखाएर फिर्ता आउनु पर्यो। किनभने यो गरिबको छोराहरू यिनीहरू दुःख गरेर काम गर्नु भनेर गयो खाडीमा, त्यहाँ रमाइलो गरेर गयो, घुम्न गएन।
मेन पावर सञ्चालन गर्नुभएको कति भयो भाइ सर?
16 वर्ष भयो।
16 वर्ष भयो है। 16 वर्षमा यो दुईजनाको भाइहरूको मात्रै यस्तो केस आएको हो तपाईँलाई?
यस्तो केस त फर्स्टै होला मेरो विचारमा।
फर्स्टै फर्स्टै हो नि तपाईँको, होइन?
अब झिकाउनु परेको झिकाउन त मैले झिकाएको छु होइन, तर जाने बित्तिकै एक महिना नपुग्दै अनि यो कोरोनाको कारण पनि
तपाईँलाई तपाईँको पनि केही त्रुटि छ
मान्छु छ।
भाइहरूले तपाईँलाई दुःख पायो भनेर फोन गरे हो?
हो, कुरा भयो 7 दिन। तर हजुरले टाइम फ्रेम हेरिदिनु, गएको दिनबाट 7 दिन कति क्वारेन्टाइन बस्नु पर्यो। सेकेन्ड विकबाट भाइहरूको काम नगरिकन नेपाल आउने भनेर गर्नुभयो।
काम
सुन्नु, कति दिन गर्नुभयो यहाँ छ नि त, महिना दिन कुरा पनि काम भएको छैन। महिना दिन नभइकन उहाँहरू आएर आएपछि हामीले 25 दिन काम गरेको तलब बाबत कम्पनीमा नदिकन हामीले फिर्ता आयो, त्यसको तलब पाऊँ भनेर यहाँ लेखेर यहाँबाट मैले 45,000 नेपाली उहाँहरूको PCR आउँदाखेरिको PCR पैसा समेत मैले यहाँ आएर उहाँलाई फिर्ता गरेको छु। अनि 25 दिन काम गरेको तलब पनि यहाँ आएर दिएको छु 25 दिन। तर महिना बिते छैन। सुन्नु है, एकछिन रेस्टुरेन्टमा अकामा बन्न टाइम लाग्छ, बलदिया कार्ड नभइकन रेस्टुरेन्टमा काम गर्न पाउँदैन। एक महिना मैले भनाइ के थियो भने एक महिना काम गरेपछि हजुरहरूले भनेअनुसार भएन भने सबै खर्च गरेर पनि हामी ल्याउँला। एक महिना, 2 महिना, 3 महिना, 3 महिना एकछिन
एक महिना
भनेपछि भाइहरूले तपाईँलाई भन्नु त भएको रहेछ नि त होइन, हामी दुःखमा पायौँ भनेर।
उहाँहरू अरू पनि हुनुहुन्छ, हुन्छ
अरू पनि
ल जाउँ विभाग जाउँ।
म पीडितको बुबा म पहिला आएको थिएँ, बिचमा केटाहरूको चाहिँ दुःख पऱ्यो भन्ने कुरा आएँ।
चिन्छु,
तपाईँहरू बिचमा दुईजना मात्र उहाँ कसैले बोलाएन, मैले उहाँ र म मात्रै समस्या के हो सर भन्ने आएँ। यहाँ समाधान नहुने भयो, हामी फर्केर गयौँ। केटाहरूको फोन कता कता आइरहेछ, हाम्रो रवासी परेको भयो भने। अनि त्यसपछि हामी सबैजना आयौँ यहाँसम्म, तपाईँलाई सबै थाहा भएको हो। आएपछि तपाईँले के भन्नु भने एक महिना तलब थाप्नु दिनुहोस्, त्यसपछि भएन भने हामी हिमाल थप्छौँ, के गर्छौँ हामी भन्ने सुविधा दिन्छौँ तपाईँहरूले भन्नु, हामी सम्बन्धित फर्केर गयौँ। त्यसको एक हप्तापछि बिचमा केटाहरू हातपात रुवाबासी आयो, अनि यहाँ बस्न सकिन्छ।
अब एउटा कुरो क्या, तपाईँलाई एउटा कुरो सोध्छु क्या, तपाईँलाई पछि उहाँसँग तपाईँ आएर कुरो गर्दाखेरि तपाईँको छोराहरूले तपाईँले विदेश पठाउनु भयो, साउदी पठाउनु भयो,
अनि अर्को हजुरहरू के भन्नु अनि हामी पेपर बाध्य
पेपर दिनुहोस् न सर, त्यो हाम्रो पेपर हो सर, किन
होइन
यो मेरो हो, तपाईँको यो मेरो होइन होइन होइन,
त्यो मेरो हो नि, भर्खर निकालेर दिएको होइन,
होइन कि मेरो फोटोकपी मैले
होइन के तपाईँ सुन्नु, तपाईँले छोराहरूलाई पठाउनु भयो हो, छोराहरूले गुनासो गरे, छोराहरूले गुनासो गरेपछि तपाईँले सम्बन्धित निकाय भएर उहाँसँग यहाँ गुनासो गर्न आउनुभयो। यहाँ पढ्नु अब यहाँ गुनासो गर्न आएपछि उहाँले चाहिँ तपाईँलाई 50-50 हजार दिन्छु जनै, तपाईँ छोरालाई नजिकाउनुहोस्, भुइँ काम गराउनुहोस् भनेर भने हो।
त्यो पनि भने म विचार छ सरले त पनि भने
के कुरामा
तपाईँले उहाँले चाहिँ छोराहरूलाई झिकाउनु पर्यो, त्यहाँ बस्न सकिँदैन भएन, कुटपिट भयो, उनीहरूले पाएको सुविधा पाएन भनेर गुनासो लिएर आउँदाखेरि तपाईँले 50-50 हजार रुपियाँ दिन्छौँ, अनि तपाईँ चाहिँ छोरालाई भइराख्नुहोस् भनेर भनेर नि त्यस्तो नि हुन्छ।
तपाईँले
के भने भने अझै लाज हुँदैन।
तपाईँले त्यो भने पनि
त्यो भन्दा मैले भनेको उहाँलाई के भने तपाईँले मैले
बेचेको
होइन
यदि
भने हो कि होइन? ल भन्नुहोस्।
हजुरले केटाहरूलाई अझ फोनसम्म 10 दिन फोन सुन्नु
तपाईँले केटाहरू
जुन हामीले पैसा 30,000 त्यो लेखेको कागज दिनुमा अझै उहाँ बस्नुहुन्छ रोक्नुहुन्छ भने 50-50 हातमा अहिले
लाज हुँदैन यार यस्तो मान्छेहरूलाई ल्याएर हामी अलिअलि लाज छ भन्ने।
कस्तो कुरा गर्नुहुन्छ?
तपाईँले
झुट बोल्नु भएको छ क्या?
तपाईँले पैसा कति लिनु भएको छ? उनीहरूलाई पठाउँदा पैसा कति लिनु भएको छ?
अनि
फिर्ता आउँदा पैसा तिर्नुपर्छ भने यहाँ कहाँको प्रावधान छ?
काम गरिरहेको छ। जाउँ, जाउँ, जाउँ,
प्रावधान कहाँ छ? होइन, त्यहाँ गएर गर्ने चाहिँ के हो त नि?
उहाँले हाल्नु भएको छ कि उहाँ मुद्दा
वैदेशिक रोजगार विभागले उहाँहरूको केस नै हेर्ने
आउँदा जति क्षतिपूर्ति भएको छ सरकारले
वैदेशिक रोजगार विभागले उहाँहरूको केस हेर्दैन भनेर पठाउनु भएको छ।
हो, विभागलाई तपाईँहरू पत्रकारहरूले किन रहने भनेर सोधिदिन सक्नुहुन्छ?
सुन्नु न, त्यहाँ त दर्जनौँ केस छन् त्यस्ता। तपाईँले के अहिले तपाईँलाई सोध्दै थिएँ, अघि मैले सोध्दै थिएँ, उहाँहरूले पहिल्यै तपाईँलाई भनिसक्नु भएको रहेछ हामी फर्किन चाहन्छौँ भनेर।
म आफै गरेँ म आफै गरेँ हेर्नलाई।
अहिले भन्नुभयो नि तपाईँले।
उहाँहरूले फर्किन चाहन्छ भन्नुभयो नि।
कुराहरू सुन्नुहोस् न, अब सबै कुरा विभागमा गएर विभागमा कति पैसा तिर्नुपर्ने हो, उहाँहरू बुवाहरू नै हुनुहुन्छ, भाइहरू पनि छ होइन।
कागज चाहिँ किन गराइयो
यस्तो क्या, यस्तो
मैले तिमीहरूलाई पनि सबै
हजुर भनेको काम नगरी त्यो 10,000 तिर्छु भन्ने
होइन, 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 मैले
तपाईँ आफै सुन्नु न, तपाईँ आफै पन्सिनालाई उहाँहरूलाई किनभने तपाईँहरूको नियम छ त्यस्तो।
होइन, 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 मैले उहाँहरू
विदेशमा मान्छे फस्दा सुन्नु न, सुन्नुहोस् न, विदेशमा मान्छे फस्यो भने त्यो मान्छेलाई चाहिँ रिसिभ गर्नुपर्ने अथवा सार्नुपर्ने दायित्व हो कि होइन, यति मात्रै भन्नुहोस् त।
सर, यता जवाब दिनु सर।
नभएर नमिलेर त फर्काइयो।
तपाईँले फर्काउनु भएको त परिवारले पैसा दिनु
पैसाले गर्दा
त कागजमा हेर्नु न, हामीले र उहाँहरूले दुवैजनाले
सुन्नु, आधारले वैदेशिक रोजगार विभागले केस हेर्न मानेन। अब के गर्ने?
किन मान्दैन?
उहाँहरू किन आउनुभयो त अहिले?
जाउँ
उहाँहरू किन आउनु?
तपाईँहरू क्वेसन गर्नु न, विभागमा किन केस गर्दैनस् भनेर।
सुन्नु न, उहाँको त्यो विषयमा हामी के गर्नुपर्छ हामी भनौँ न, तपाईँले जवाब दिनु न।
मैले दिइसकेँ, म विभागमा अब अगाडि उपस्थित भएर यो कुराहरू तपाईँले विभागमा नै राखिदिनु।
सुन्नु न,
अगाडि भएर जति विभागले भन्छ क्षतिपूर्ति तिर्नुपर्ने आउँदा खर्च भएको म तिर्न तयार छु।
विभागको सरकारी नियम अनुसार 10,000 रुपियाँ बाहिर जानको लागि फ्री भिसा फ्री टिकट 10,000 1,70,000।
किन तपाईँले अब 10,000 मात्र लिएको भन्नु, 1,70,000
विभागको नियम अनुसार
1,70,000 तिर्या भनिरहेको तपाईँ 10,000 तिर्या
भन्नुहुन्छ उहाँ।
170 तिरेको छ भने फिर्ता हुन्छ
फिर्ता हुन्छ होइन सर?
1,17,000 तिर्या भनिरहेको छ।
त्यो छ भने फिर्ता हुन्छ, तर यहाँ कागज
तपाईँ
ल।
उहाँले त लिएकै छैन भन्नुभएको छ।
पैसा लिए छैन भन्नुहुन्छ।
1,17,000 रुपियाँ तिरेको छु भन्नुहुन्छ, तपाईँहरूले 10,000को तपाईँले 1,17,000 कसलाई दिएको?
1,17,000
बोलाउनुहोस्, त्यो मान्छेलाई बोलाउनुहोस् यहाँ।
समस्या हुन्छ भने त्यो कुरा आओस् भन्ने चाहन्छौँ।
एकदम।
1,70,000 उहाँले तिर्नु भएको रहेछ, तपाईँले पाउनु भएन भनेपछि तपाईँको हिसाबले खायो पचायो भन्ने मिल्छ हामीले।
यदि बाहिर तपाईँले तिर्नु भएको छ भने
तपाईँहरूको यो निशान मेन पावरले जम्मा 10,000 रुपियाँ लिएर यहाँबाट अहिलेसम्म 16 वर्ष मैले काम गरेको भयो, मैले 10,000 भन्दा बढी लिएको छैन भन्न खोज्नुभएको हो। आज यहाँ बताइदिनुहोस् तपाईँ प्रश्न, तपाईँको निशान मेन पावरले 10,000 भन्दा बढी लिँदैन हो?
तपाईँको मेन पावर त मान्छे गरिबका
बोर्ड त निशानको छ त फेरि।
इसान हो,
निशान हो कि निशान हो? तपाईँको 10,000 भन्दा बढी लिनुहुन्न।
त्यही पनि बाहिरको प्रायः जम्मै फ्री भिसा फ्री टिकट हुन्छ, अनि त्यसको 1,17,000
1,17,000 होइन?
तपाईँले त्यो बेला
1,17,000
त्यहाँनिर
1,17,000
त्यहाँनिर सुन्नु है, त्यहाँनिर सुन्नु, त्यहाँनिर सुन्नु।
2 लाख 1,17,000।
तल भन्न मन थिएन, 1,70,000
तपाईँ लिनु भएन।
सुन्नु न, म भन्छु सुन्नु है, हामीसँग जाने चारजना हो, हामीलाई चाहिँ 1,17,000, अरूलाई 1,40,000 आइनले।
त्यो हाम्रो रिस बेला चाहिँ
तपाईँले 1,17,000 अनि फेरि पठाउनु भयो
फेरि यो
बोलाउन सँगै बसेर कुरा
उता
यो त अति भयो।
अति नै
आउनु बेला हामीले
तपाईँको दादागिरी हो यहाँ।
बसौँ।
आएको छ, मलाई पनि अब रिस उठ्न थालिसक्यो, 10,000 भन्दा लिएको छैन भन्दाखेरि।
अब यो बिस्तारै
तपाईँले के राजनीतिक आडमा के मान्छे मार्ने?
1,17,000, अब हामीले 2 लाख पैसा तिरेन भने ल अब।
तपाईँको यो फोटो के तपाईँले देउवासँग उतो लियो भने दादागिरी देखाएको तपाईँले मात्रै दादागिरी छ?
दादागिरी
देखाएको तपाईँले? तपाईँहरू मात्रै हो यहाँको उद्योग। तपाईँहरू काठमाडौँको मेन पावरले मिनिमम 1.5 लाखभन्दा माथि लिन्छ।
लिने मान्छेलाई
तपाईँहरू मान्छे कुट्नेमा लगेर देखाइदिउँ कतिवटा मान्छे अहिले हाम्रो भिडियो देखाउँदा अर्को 18 जना फसाएको अहिले देखाइदिन्छु। तपाईँले दादागिरी देखाउने?
म भन्दा ठुलो
तपाईँहरू तपाईँ के अरे भिजिटमा मान्छे दुबई लगेर मारेको छ।
अनि त्यो उहाँलाई पैसा
गुन्डा मारेको छ तपाईँहरूले मात्रै। हामीले त
कसलाई?
तपाईँको चोर रहेछ क्या,
10,000 तपाईँ चार्टर गरेर पठाउने, 10,000 लिएर पठाउने सिकाउनुहुन्छ।
तपाईँको बेलाको कुरा थाहा छैन, तपाईँले 1,17,000 छातीमा हात राख्नु, आमाको कसम खाएर भन्ने
छोराछोरी ल्याउनुहोस्,
फेरि भन्दा
मान्छे यसरी
पैसा तिर्ने
मान्छे हामीलाई जिमिन गर्छ भनेर उ गर्ने
कसरी हुने भन्नुहोस् त मलाई।
तपाईँहरू सबैजना बोलाएर
हिजो हामी आएर सुन्नु सुन्नु, तपाईँहरू चुप लाग्नुहोस् है, एकैछिन चुप लाग्नु। म भन्छु, हिजो तपाईँले के भन्नुभयो? हिजो एक मिनट,
पैसा जसले ल्याएको छ विभागको मान्छे त अगाडि रोबरमा मैले भने त
सर, एक मिनट। डाक्टर साहब, एक मिनट। हिजो तपाईँको भनाइ के थियो? डाइरेक्टर साहबले सबै कुरा थाहा छ, उहाँले प्रश्न पार्नुहुन्छ, उहाँले प्रश्न पार्नुहुन्छ भनेर भन्नुभएको होइन। आज आएर डाइरेक्टर सरले तपाईँलाई भने
तपाईँले विभागको मान्छे बोलाउनु
विभागको मान्छे बोलाउनुहोस् न।
होइन, हिजो तपाईँले के भन्नुहुन्छ? डाइरेक्टर साहब आउनुहुन्छ भोलि, उहाँले फोनमा भन्नुभयो म 1 बजे आउँछु भनेर। अनि केही हामीले हिजो सभ्य तरिकाले कुरा गरेका थियौँ कि थिएन? हामी असभ्य कोही थियौँ? आज असभ्य हुनुमा तपाईँहरूले कसरी परिबन्ध पार्नुभयो? अहिले हामीलाई यो प्रस्तुति गर्नुपर्ने तपाईँले बाध्यता बनाएको होइन। तपाईँले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ मेरो स्टाफले लियो होला, मलाई थाहा छैन, मैले लिएको छैन। 10,000 अघि भर्खर के भन्नुभएको छ?
साउन महिनाभरि यसरी नै यसै भइरहेको छौँ हामीले। कोसँग कुरा गर्ने
पुलिसलाई
छैन,
मैले पुलिसलाई बोलाएको होइन।
तपाईँ ढुक्कले बस्नु क्या,
मैले यहाँ त्यही भनेको छु, म सिङ्गल, म आफू सिङ्गल कुरा गर्छु।
अब हेर्नु है, तपाईँको स्टाफले के भन्नुहुन्छ, उहाँहरूलाई जिरो चाहिँ कस्टमा पठाएको हो, 1 रुपियाँ नि केही नै देखाइन भन्नुहुन्छ। तपाईँ 10,000 ल्याए भन्नुहुन्छ, उहाँहरूले 1,17,000 के भएको छ?
10,000 हो। छातीमा हात राख्नुहोस्।
तपाईँ दादागिरी देखाउने, तपाईँ पैसा लिएर दादागिरी देखाउने, तपाईँ कसो आँटमा दादागिरी देखाएको? तपाईँ कसो आँटमा दादागिरी देखाएको? 1,70,000 झुट बोल्दैछ? लुट्न पाउने, बोल्न नपाउने?
तपाईँले पैसा लिएको छैन भने छातीमा हात राखेर
किन
उहाँले त आफ्नो छोराको कसम खानु भएको छ र पैसा मैले दिएको भनेर।
मान्छे बेच्ने अनि उल्टै दादागिरी देखाउने।
तपाईँहरूको जुलाई 14को नछु डोबा डोको मान्छे अफिसको सिसी क्यामेरा देखाउनु।
सर उता राख्नु बस्नु न, यो भयो भने अलिक राम्रो भयो।
देखायो भने
यहाँ छलफल भएर म छलफल आज म गर्ने वाला छैन।
यो होइन,
हजुरहरूले लेख्ने
तपाईँहरूले दिएको पैसा कोही बुझायो भने सबै क्षतिपूर्ति दिन तयार छु, तर विभाग
अनि 10,000को बिल देखाउने अनि पैसा लुट्ने।
तपाईँको 10,000 देखाएको छ नि
उहाँले आउँदाखेरि
भन्ने बेला उहाँनिर सोधेन कति लिन्छ है भनेर 10,000 मात्र लिन्छ भनेपछि लेख भनेपछि तपाईँ पनि
तपाईँ त्यहाँ राख्नु है। तपाईँले उहाँहरूसँग 10,000 लिनु भएको छ, तपाईँ एउटा व्यवसायी, तपाईँले यत्रो अफिस चलाउनु पर्छ, अनि बस्नु यत्रो अफिस चलाउनु पर्छ हो, यत्रो स्टाफ पाल्नु पर्छ। तपाईँले उहाँहरूसँग 10,000 लिनु भन्नुभएको छ, लिनु भएको रहेछ भने तपाईँले उहाँहरूको बाउहरूलाई चाहिँ पछि छोरालाई त्यहीँ 50,000 दिन्छु भने चाहिँ कहाँ तपाईँले के माया लगाएर दिनु गोजीबाट झिकेर?
कति माया
कति माया गरे?
15 दिन फुट्नु उठाउने
गोजीबाट झिकेर दिनु माया लगाएर यस्ता वाहियात कुरा नगर्नुहोस् क्या, यस्ता वाहियात कुरा राजनीति नगर्नुहोस् क्या।
त्यतिखेर त हाम्रो सर म
मिल्ने कुरा गर्नुपर्छ नि। एक महिनामा पठाउँछु भनेर भिडियो उहाँको
हुन्छ, तपाईँहरू फैसला गर्ने विभाग हो, तपाईँहरू कानुनको रूपमा फैसला गर्ने हो,
हामी कानुन होइन,
कानुन हो, तपाईँहरूको कानुनको निकाय, तपाईँहरू कानुनको पुलिसको काम तपाईँहरूले गर्ने हो, वैदेशिक रोजगार विभागको काम तपाईँहरूले गर्ने हो।
अनि तपाईँ
तपाईँहरूले समस्या सुल्झाइदिनु भयो माने मैले यो समस्याको समाधान दुवै पक्ष मिलेर अनि सरकारी पक्ष नभइकन टुङ्गिन्छ।
टुङ्गिन्छ।
रोजगार विभागमा उहाँहरूले कति मलाई पैसा चाहियो भनेर हाल्नु भएको
तपाईँले बोलाउनुहुन्छ सर, तपाईँले वैदेशिक रोजगारको मान्छे बोलाउन सक्ने तपाईँको क्षमता रहेछ।
रोजगार विभागमा
तपाईँले बोलाउँछु भन्नु भएको छ सर, भिडियो छ।
उहाँले वैदेशिक विभागको मान्छे
बोलाउनु छ नि, बसेर कुरा गरौँ ल,
बसेर छलफल गरौँ, अनि पुलिसलाई पनि बोलाउने हो भने
पुलिसलाई पनि बोलाउँ।
केटा म एउटा
होइन, पुलिस
बोलाउने कुरा छैन, यहाँनिर आउँछ
बोलाउनुहोस्। अनि हामी अर्को खोज्छौँ कि तपाईँहरूले पैसा लिनु भएको रहन्छ कि रहन्छ भन्ने कुरा पछि पनि थाहा हुन्छ। कोही व्यक्ति आउँछ तपाईँको बारेमा बोल्नको लागि, त्यो प्रमाणसहित आउँछ। तपाईँले 10,000 मात्रै लिनुभयो भन्नुभएको छ, उहाँहरूसँग तपाईँले 1,70,000 रुपियाँ लिनुभएको रहेछ। त्यो कुरा प्रमाण उहाँहरूलाई राखिदिनु भयो भने तपाईँहरूले पछि भएन थप तपाईँले बोलाउन फिर्ता बोलाउनलाई बुवा आमालाई आफ्नै कारणले हो भनेर कागज बनाउन लगाएर ल्याउनु भयो। तपाईँहरू दुईजना मात्रै पठाउनु भएन होला नि त विदेश, अरू पनि छन् नि त। यो आएपछि तपाईँहरू अरूले पनि बोल्ला नि त फेरि। यसरी धर्म छाडेर व्यापार गर्नुभयो भने, व्यवसाय गर्नुभयो भने भोलिको दिनमा तपाईँहरूको चुलो चाहिँ अवश्य बन्द हुन्छ सर। यति कुरा चाहिँ हो। तपाईँले अहिले भन्नुभयो तपाईँले चाहिँ मिलाउने हो भने हामी मिलाउन आएको होइन, समस्या के हो भने बुझ्न आएको। जुन चाहिँ अहिले जुन खालको अवस्था सिर्जना भयो नि तपाईँहरूले गर्दा भयो। 1,17,000 रुपियाँ लिएर 10,000 रुपियाँ मात्रै दिएको भन्दा मान्छे आकर्षित हुँदैन, मान्छेले प्रश्न गर्दैन।
हो, यसरी नै त हो नि।
मान्छे फिर्ता आउँदा 7,000।
उहाँको कुरा अनुसारले त तपाईँहरूको छोराहरूले त 1,17,000 होइन 10,000 कुरा आयो नि त।
आयो, त्यही त।
तपाईँको छोराहरूले खायो कि
होइन? 1,70,000 तिरे मैले भनेको छु, उहाँले तिरेको भनेको
तपाईँले पैसा
कहाँबाट दिनुभयो 1,17,000?
ऋणपान गरेर
10,000 भन्छ नि त, के भन्नुहुन्छ अब?
अब त्यो बाबुहरूले पैसा दिने सम्बन्धी मान्छे आउँदैन।
तपाईँहरूले पैसा दिने बेलामा ब्याङ्कमा
तपाईँले सुन्नु, तपाईँले होइन भन्छ 10,000 भन्नुभयो, दुईटा केटालाई पनि फोन गर्छ,
के भन्ने मैले भन्ने कुरो केही छैन। समस्या छ, तपाईँहरूको फर्क छ, स्वीकार्नुपर्छ।
फर्काउने बेला पैसा दिनुभयो
पैसा दिएको पनि केही पनि छैन। उहाँले चेक पनि लिन मान्नु भएन। हामीलाई क्यासै चाहियो, क्यासै
यहाँ गरिएको कारोबारको एउटा पनि रसिद पनि छैन, चेक पनि
छैन। हामीले बुझेको
बाउहरू सोझो सबै मिलाइ
हामीलाई के पर्यो भन्दा म एउटा गरिबको छोरो हो, किसानीको छोरो हो, म मान्छे होइन। म कता कता आएँ, म आएर पनि सकेसम्म समाधान गरौँ, उहाँको केटाहरूलाई राहत दिलाउँ, यहाँ पनि अफिस चलोस्, हाम्रो पनि यहाँ पनि रोजगारी चलोस्, हाम्रो केटाहरूले हामी गरिब मान्छे कमाओस् भनेर म आफै आएर सम्झाएँ, भाइ साथीहरू ल्याएर सम्झाएँ। बिचमा सहमति पनि भएर गयो, फेरि बिचमा हातपात भयो खालि मलाई भनेपछि सर कसरी सहन्छ, हजुर संसार हुन्छ। त्यसै म फर्काउन बाध्यता भएँ। फर्काउन बाध्यतामा उहाँहरूले पैसा तिरे मात्रै फर्काउनु, नफर्काउनु बाध्य छैन।
त्यो पैसा तिरेको बिल छ तपाईँसँग?
बिल उहाँ बिल
छ त यहाँनिर त 4,000 तिरेको
बिल छ, बिल उहाँले
हामीले साथै तिरेको
कागजै गरेछ
कागज गर्नु उहाँहरूले के कागज दिनुभयो तपाईँलाई?
छैन, अरू दिएको थियो नि त, एउटा कागज छ।
अनि दिँदा पनि छैन, लिँदा पनि छैन, आउँदा पनि छैन, जाँदा पनि छैन।
हेर्नुहोस्, उहाँहरूले चेक त लिन मान्नुहुन्न, कागज त हाम्रो कुरो छोड्यो, हामीले यो 2,65,000 पैसा दिने, चेक झिक्न खोज्यो, चेक लिन मानेन।
10,000 2,65,000 लाग्ने रहेछ।
खै त्यो कुरो अब हाम्रो मिडिया सरहरूले, सरकारी निकायहरूले बुझ्ने, किसानी सर म बुझ्न सक्दिनँ,
मोबाइल ब्याङ्किङ हुन्छ, यहाँ चेक चल्दैन, नेट चल्दैन,
म बुझ्न सक्दिनँ।
जाने बेला 10,000मा नेट पनि चल्दैन अरे, फोनमा कन्ट्याक्ट भएन अरे, सबै
10,000मा गएको मान्छेलाई 2,65,000 फर्किन लाग्दो रहेछ।
लाग्यो। अनि हामीले प्लेन छुट्टै, 600
प्लेन पनि छुट्टै, सबै कुरा हामीले अब
हामी बाध्य पऱ्यौँ। हजुरहरूलाई पनि सबैलाई, किन म एउटा किसानी कति अबुझो रहेछ आउँछ भन्ने उहाँलाई समातेर बसे बाबु भएर मैले राखेर गएको, बिचमा हातपात भयो, छोरा रोयो सकिन्छ, फर्काउनु पर्छ पैसा।
सेवा सुविधा गर्न सक्नु भएन, कस्तो भएन, अनि अहिले उल्टै पैसा
तपाईँको जिम्मेवारी हो त्यो, तपाईँको दायित्व पनि हो, जिम्मेवारी पनि हो। तपाईँले यहाँ चाहिँ अब तपाईँ तीबाट पल्टुनु, तपाईँले भने जस्तो कुरो भएन। दोस्रो कुरो उहाँ हातमा धोनी भएपछि उहाँ पहली बात गर्नु भएन। तेस्रो कुरो तपाईँले यहाँ आएर झिकाउनलाई पैसा लिनु भएको छ, त्यो कुरोमा तपाईँ कमजोरी चुक्नु भएको छ। त्यो कारणले गर्दाखेरि अब कमजोरी स्वीकार्नुहोस्, सुधार्नुहोस्, बरु हामीले सल्लाह दिने कुरो होइन, भोलिको दिनमा यस्तो कुराहरू नआओस्।
यो समस्यालाई समाधान गर्नुहोस्,
यो समस्यालाई समाधान गर्नुहोस्।
समाधान हुन्छ,
होइन, अति नै भयो क्या।
किसान मेन पावरले 10,000मा मान्छे पठायो, फर्काने बेलामा 2,65,000 फर्कन लाग्यो। तपाईँहरू सुन्नु न, तपाईँको कारोबार यस्तो रहेछ नि, यो डिजिटल जमानाको यो दुनियाँको बेलामा तपाईँहरूको कारोबार चाहिँ यो हस्तलिखित रहेछ, किन पढ्नु पर्यो? चेक पनि नचल्ने, ब्याङ्कमा डिपोजिट पनि नहुने, हातमा पनि नलिने, लिएको मान्छेलाई थाहा छैन भने कति सजिलो यार, कसरी लुट्न सके यार तपाईँहरूले?
दिने मान्छेले दिए भन्छ,
अलिकति पाप धर्मको बारेमा चाहिँ केही हेर्नुहुन्न तपाईँहरूले? अगाडि पछाडि व्यवसाय चलाउनु पर्छ भन्ने छैन। अनि लास्टमा आएर चाहिँ वैदेशिक रोजगार विभागलाई भने वैदेशिक रोजगार विभाग आफै करप्टेड छ सर, त्यो प्रमाण हामीसँग छन्। हजारौँ मान्छे रोइरहेछन् त्यहाँ, हामीले पनि कति काम गरेका छौँ कि सर। तपाईँले 1,70,000 रुपियाँ पैसा लिँदा पनि होइन भन्न चाहिँ कसरी सकेका सर? फर्काउने कुरा त आफ्नो ठाउँ हो कि 1,70,000 पैसा लियो, 10,000 मात्रै
नतिरेको भए 1,70,000 आउँदैन पनि थिएन।
यसै आ होला नि त।
1.17 भने त आउँदा 1.75 लाख तिर्नु पर्यो। जाँदा 1.70 तिर्यो भने आउँदा निकाल्दा हामीले 1.75 लाख तिर्नु पर्यो।
फ्री भिसा फ्री टिकट
त्यो पनि त
होइन, तपाईँले यहाँ आएर यसरी पठाएको मान्छे, तपाईँलाई पैसा तिरेर गएका मान्छे
तिरेन भनिदिनु भयो त।
अहिले तिरेन भन्नुभयो तपाईँले। अनि यस्तो मान्छेलाई कोठा राखेर चारजना राखेर मैले कागज गराएको छु भन्ने त्यस्तो कागजको देखाउने लाज हुँदैन?
त्यही भएर विभाग नभए त म तपाईँसँग छलफल गर्न सक्दिनँ। छलफल गर्नको लागि फ्यामिलीसँग बस्छु पहिला एकचोटि।
फ्यामिलीसँग हुँदैन,
फ्यामिली भनेको भाइहरूसँग भनेको, भाइहरूसँग भनेको।
फ्यामिली र हामी
तपाईँ त अगाडि पनि बसेर झुटो बोलिसक्नु भएको छ।
तपाईँहरू सल्लाह गर्नुहोस्, सल्लाह गर्नुहोस्। के चाहिँ भन्नुहुन्छ? सुन्नु नि त एकपल्ट। किन तपाईँहरू गइसकेको छ, अब मिटिङमा आउँदा पैसा लाग्दैन होला नि त, लाग्छ र सर? लाग्दैन
कि त्यसलाई लाग्छ? होइन, त्यसलाई लाग्ने
धेरै कारण छन् क्वारेन्टाइनको बेलामा पठाउँदा झिकाउँदा।
उहाँहरूलाई पठाउँदाखेरि त्यो बेला कोरोनाको बेला थियो, रहर थियो, कर थियो। तपाईँहरूले क्वारेन्टाइनमा उहाँलाई राख्नलाई 4000 रियल लाग्ने रहेछ भने तपाईँले 10,000मा कसरी पठाउनु मान्छे?
4000 रियल,
4000 रियल त क्वारेन्टाइन बसेर राख्ने रहेछ नि त। तपाईँले 10,000मा कसरी मान्छे पठाउनु भयो?
त्यो पनि किन
4000 रियल त उसलाई त त्यहाँ बस्नलाई लाग्ने रहेछ, क्वारेन्टाइन 7 दिन बस्नलाई। तपाईँले 10,000मा यहाँ मान्छे पठाउनु कसरी पठाउनु तपाईँले? तपाईँले माया लाएर पठायो, गोजीको हालेर पठायो।
त्यो त रुल्स एग्रिमेन्टहरू विभागमा पेश गरेको छ।
यस्ता चोर कुरो गर्ने यार, फटाकुरन गर्ने मान्छे यहीँ छ, मान्छे छैन लेखाइन भन्ने।
अहिले त हामी यहाँ छौँ, हामी पहिला उहाँ थियौँ, हाम्रो कुरा
जे बोलिदिने यार, जे गरिदिने।